नमस्ते साथीहरू, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले विविध समसामयिक सामान्य ज्ञान लिएर आएको छु साथीहरू, 50वटा। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, उद्योग दिवस 2078 को नारा के हो? स्वदेशी उद्यम र उत्पादन, दिगो औद्योगिक पुनरुत्थान। यो चाहिँ हरेक मङ्सिर 9 गते मनाइन्छ साथीहरू, उद्योग दिवस। त्यसैगरी प्रश्न नम्बर 2, विश्वकै कान्छो गणतन्त्रात्मक मुलुक कुन हो? बारबाडोस। यो चाहिँ सन् 2021 नोभेम्बर 30 मा चाहिँ गणतन्त्रात्मक मुलुक बनेको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 3, मिस युनिभर्स 2021 को उपाधि जित्ने युवती को हुन्? हरनाज सिन्धु, भारत। त्यसैगरी प्रश्न नम्बर 4, कमला ह्यारिस अमेरिकाको कार्यवाहक राष्ट्रपति, पहिलो महिला कार्यवाहक राष्ट्रपति कहिले बनिन्? सन् 2021 नोभेम्बर 19। प्रश्न नम्बर 5, सर्वोच्च अदालतमा गोला प्रथाद्वारा मुद्दाको पेशी तोक्ने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2078 मङ्सिर 15 गते। प्रश्न नम्बर 6, सन् 2022 को शीतकालीन ओलम्पिक आयोजक राष्ट्र कुन हो? चाइना। नारा together for a shared future. प्रश्न नम्बर 7, कोरोना भाइरसको ओमिक्रोन नामक भेरिएन्ट पहिलोपटक कुन देशमा फेला परेको हो? दक्षिण अफ्रिका। प्रश्न नम्बर 8, पहिलोपटक मानवबाट मानवमा सुँगुरको मुटुको सफल प्रत्यारोपण कहिले गरियो? सन् 2022 जनवरी 7। प्रश्न नम्बर 9, the voice kids 2078 को उपाधि जित्ने प्रतिभा को हुन्? जेनिस उप्रेती। प्रश्न नम्बर 10, प्रदेश नम्बर 2 को नामाकरण कहिले गरियो? विक्रम सम्वत 2078 माघ 3 गते प्रदेश नम्बर 2 को नामाकरण गरिएको हो साथीहरू। भने यसको नाम चाहिँ मधेस प्रदेश राखिएको छ। प्रश्न नम्बर 11, उत्कृष्ट फिफा वर्ष खेलाडी 2021 हुन सफल खेलाडी को हुन्? पुरुषतर्फ रोबर्ट लेवान्डोस्की, यिनी चाहिँ साथीहरू पोल्यान्डका थिए, पोल्यान्डका हुन्। त्यसैगरी महिलातर्फ एलेक्सिया पुटेलास हुन्। त्यसैगरी प्रश्न नम्बर 12, 2077 सालको मदन पुरस्कार कसले प्राप्त गरे? यो चाहिँ भङ्गीराज इङनामले लिम्बुहरूको ऐतिहासिक दस्तावेजको लागि मदन पुरस्कार दिएको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 13, नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भयो? विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि भएको हो साथीहरू। यो चाहिँ सुरुमा सत्यमोहन जोशीलाई प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय क्रिकेटबाट पारस खड्काले कहिले सन्यासको घोषणा गरे? विक्रम सम्वत 2078 साउन 19 गते। त्यसैगरी प्रश्न नम्बर 20, काठमाडौँ कहिले 55औं पूर्ण साक्षर जिल्ला घोषित भयो? विक्रम सम्वत 2078 असोज 4 गते। त्यसैगरी प्रश्न नम्बर 21, भक्ति थापालाई कहिले 17औं राष्ट्रिय विभूति घोषणा गरियो? विक्रम सम्वत 2078 असार 14 गते। त्यसैगरी प्रश्न नम्बर 22, डोटी नेपालकै पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 3 गते। त्यसैगरी प्रश्न नम्बर 23, चन्द्रमामा पुग्ने एपोलो 11 को सदस्य माइकल कोलिन्सको निधन कहिले भयो? सन् 2021 अप्रिल 28। त्यसैगरी प्रश्न नम्बर 14, कामेरिता शेर्पाले 25औं पटक सगरमाथाको सफल आरोहण कहिले गरे? विक्रम सम्वत 2078 वैशाख 24 गते साथीहरू, यसमा 24 छुटेछ। सन् 2021 मे 7 गते। त्यसैगरी प्रश्न नम्बर 25, राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2078 को नारा के थियो? भूकम्पीय सचेतना सुरक्षित संरचना। हरेक माघ 2 गते मनाइन्छ साथीहरू। यो चाहिँ 1990 सालको भूकम्पको 90 साल माघ 2 गतेको भूकम्प आएको दिनको सम्झनामा 2055 सालदेखि हरेक वर्ष माघ 2 गते चाहिँ राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइन्छ साथीहरू।
त्यसैगरी प्रश्न नम्बर 26, राष्ट्रिय योग दिवस 2078 को नारा के थियो? सर्वाङ्गीण विकासका लागि योग। यो चाहिँ हरेक माघ 1 गते मनाइन्छ साथीहरू भने अन्तर्राष्ट्रिय योग दिवस चाहिँ जुन 21 मा मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 27, जगदम्बा पुरस्कार 2077 कसलाई प्रदान गरियो? भैरव बहादुर थापालाई प्रदान गरियो। त्यसैगरी प्रश्न नम्बर 28, शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? यो चाहिँ सन् 2021 को 21 अनुसार रहेको छ साथीहरू, 105औं स्थानमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 29, विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? कुस्मा पर्वत। विक्रम सम्वत 2078 पुस 24 देखि सञ्चालनमा आएको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 30, मिसेस नेपाल वर्ल्ड 2021 को उपाधि चुम्न सफल युवती को हुन्? दीक्षा केसी। त्यसैगरी प्रश्न नम्बर 31, बङ्गलादेशको ढाकामा सम्पन्न एभिसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपको उपाधि कसले जित्यो? नेपाल। उपविजेता उज्बेकिस्तानलाई 3-2 को सेटमा हराएर साथीहरू उक्त उपाधि नेपालले जितेको थियो। त्यसैगरी प्रश्न नम्बर 32, आगामी 27औं कोप सम्मेलन कहाँ हुने भएको छ? इजिप्टमा साथीहरू, शर्म उल शेख भन्ने ठाउँमा इजिप्टको। त्यसैगरी प्रश्न नम्बर 33, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एसएमएस गेटवे सेवाको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2078 पुस 7 गते। त्यसैगरी प्रश्न नम्बर 34, बेलायतमा विद्युतीय विमानको सफलतापूर्वक परीक्षण उडान कहिले गरिएको हो? सन् 2021 नोभेम्बर 23। प्रश्न नम्बर 35, सन् 2021 को बुकर पुरस्कार कसलाई प्रदान गरियो? डाभोन गालगोट, दक्षिण अफ्रिकी लेखक हुन् साथीहरू यिनी। त्यसैगरी प्रश्न नम्बर 36, बेलायतद्वारा पहिलोपटक कोरोना विरुद्धको खाने औषधि स्वीकृत कहिले गरिएको हो? सन् 2021 नोभेम्बर 3। प्रश्न नम्बर 37, चीनद्वारा पृथ्वी विज्ञान उपग्रहको प्रक्षेपण कहिले गरिएको हो? सन् 2021 नोभेम्बर 5 मा। त्यसैगरी प्रश्न नम्बर 38, मिस युनिभर्स नेपाल 2021 को उपाधि जित्ने युवती को हुन्? सुजिता बस्नेत। त्यसैगरी प्रश्न नम्बर 39, गुड गभर्नेन्स इन्डेक्स 2021 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 92औं स्थानमा रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 40, राष्ट्रिय कर दिवस 2078 को अवसरमा सबैभन्दा बढी कर तिरी सम्मानित हुने कम्पनी कुन हो? सूर्य नेपाल। त्यसैगरी प्रश्न नम्बर 41, राष्ट्रिय कर दिवस 2078 को नारा के थियो? स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि रहेको छ साथीहरू। राष्ट्रिय कर दिवस हरेक मङ्सिर 1 गते मनाइन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 42, विश्व मधुमेह दिवस 2021 को नारा के थियो? मधुमेह उपचारमा पहुँच। त्यसैगरी प्रश्न नम्बर 43, सबैभन्दा छिटो सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? साङ ही हङ। यिनी हङकङका हुन् साथीहरू। सन् 2021 मे 23 मा चाहिँ सबैभन्दा छिटो आरोहण गरेकी थिइन् साथीहरू। त्यसैगरी प्रश्न number 44, Time person of the year 2021 कसलाई प्रदान गरियो? एलन मस्क, टेस्ला कम्पनीका मालिक हुन् साथीहरू। यिनी एलन मस्क चाहिँ यिनी अमेरिकी चाहिँ धनी व्यक्ति हुन्, अमेरिकाका धनी व्यक्ति हुन्, दोस्रो धनी व्यक्ति हुन् साथीहरू विश्वका। त्यसैगरी प्रश्न नम्बर 45, T20 विश्वकप 2021 को उपाधि जित्ने राष्ट्र कुन हो? अस्ट्रेलिया। त्यसैगरी प्रश्न नम्बर 46, सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्तित्व को हुन्? आलोफ स्कोल्ज। प्रश्न नम्बर 47, राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2078 मङ्सिर 19 गतेदेखि। त्यसैगरी प्रश्न नम्बर 48, 12औं राष्ट्रिय जनगणनाको नारा के थियो? मेरो गणना मेरो सहभागिता। विक्रम सम्वत 2078 कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म सञ्चालन भएको थियो साथीहरू, 12औं राष्ट्रिय जनगणना। त्यसैगरी प्रश्न नम्बर 49, अन्तर्राष्ट्रिय बाल दिवस 2021 को नारा के थियो? A better future for every child रहेको छ साथीहरू। त्यसैगरी आजको लागि अन्तिम प्रश्न, तालिबान विद्रोही अफगानिस्तानमाथि कब्जा कहिले गरेका हुन्? सन् 2021 अगस्त 15 मा कब्जा गरेका थिए साथीहरू तालिबान विद्रोही अफगानिस्तानमाथि। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।